उत्कृष्ट ब्याटिङ प्रेरित सुदूरपश्चिमले लुम्बिनीलाई दियो 188 रनको लक्ष्य। ओपनर सैब जयबको अर्धशतक प्रेरित सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्स विरुद्ध 188 रनको लक्ष्य प्रस्तुत गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा टस हारेर ब्याटिङमा आएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 187 रनको योगफल खडा गरेको हो। सुदूरपश्चिमबाट शतक बनाउन 10 रनले चुकेका जैबले 90 रन बनाए। उनले 61 बलमा 6 चौका र 5 छक्का प्रहार गरे। जैबलाई 17.4 ओभरमा रेमोन सिमन्डसले उन्मुक्त चन्दबाट क्याच गराए। जैबले अर्का ओपनर विनोद भण्डारीसँग 49 रनको साझेदारी गर्दै सुदूरपश्चिमलाई बलियो सुरुवात दिलाएका थिए। यस्तै उनले दोस्रो विकेटका निम्ति ब्रान्डन म्याकमुलमसँग 56 रनको साझेदारी गराएका थिए। विनोदले सुदूरपश्चिमको खातामा 17 रन थपे। रोहित कुमार पौडेलले गरेको सातौं ओभरको तेस्रो बलमा सन्दीप जोराबाट क्याच हुनुअघि उनले 13 बलमा 2 चौका प्रहार गरे। ब्रान्डन म्याकमुलमले 20 बलमा 1 छक्का र 1 चौकासहित 23 रन बनाए। म्याकमुलमलाई 13.4 ओभरमा विवेक यादवले साद बिन जफरबाट क्याच गराएका थिए। कप्तान दिपेन्द्र सिंह ऐरी 39 रनमा अभिजित रहे। उनले 19 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। दिपेन्द्रसँग अभिजित रहेका स्कट कुगेलिनले 11 रन थपे। सुदूरपश्चिमबाट पाँचौं नम्बरमा ब्याटिङका निम्ति आएका आरिफ शेख गोल्डेन डक भए। लुम्बिनीका रेमन सिमोन्डसले 2 विकेट लिए। 4 ओभर बलिङ गरेका सिमोन्डसले 32 रन खर्चिए। विवेक यादव र कप्तान रोहित कुमार पौडेलको नाममा समान 1 विकेट रह्यो। प्रतियोगितामा दुई टिमको आज तेस्रो खेल हो। एनपिएलमा दुई खेल खेलेको लुम्बिनीले दुवै खेलमा हार बेहोरेको छ। लुम्बिनी आफ्नो पहिलो खेलमा विराटनगर किङ्ससँग 2 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा पोखरा एडभेन्चर्ससँग पराजित भएको थियो। सुदूरपश्चिम रोयल्सले भने दुईवटै खेल जितेको छ। सुदूरपश्चिमले पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनले र दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराएको थियो।